खबरदार होसियार म भन्न चाहन्छु, सचिन परियार जस्तो एउटा अत्यन्तै प्रतिभा बोकेको बाबु आज तपाईँ झालक झुलुक देखिनुभयो, तपाईँ अलिअलि आउनुभयो, तपाईँको यत्रो चुरीफुरी कि त विमल बाबुलाई अल्जाइमर्स भएको हुनु पर्यो, पुरानो स्मृति भुल्ने होइन भने म स्पष्ट रूपमा भन्न चाहन्छु, मैले उहाँलाई कुनै लान्छित गरेको छैन। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात छुरीफुरी गर्छ, छोटो बढेपछि भरी फुर्ती बढाउँछ।
तर उहाँले त
त्यो सचिन बाबु विलक्षण प्रतिभाको धनी हुनुहुन्छ। अनि के छ त नि हजुर, सन्चै छ नि हजुर भन्दै आउनुभएको छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, उहाँको आफ्नो विशेष खुबी छ, प्रतिभा छ। अनि त्यो बिचरो बच्चा बाबुले, बाबु र बाबु ओठ निचर्दा दुध आउँछ, त्यति प्रतिभाशाली हुनुहुन्छ। उहाँले राम्रो पढ्नुपर्छ, शिक्षा दीक्षा लिनुपर्छ, अगाडि बढ्नुपर्छ। अब 50,000 कि 45,000 पारिश्रमिक लिएको रे, भत बत्ती पेट पोलेछ, जलेर ईर्ष्यावश कोइला खरानी भएको छ। तर विमल बाबु तपाईँलाई के भयो? मैले त उहाँलाई पहिला चिनेको पनि थिइनँ, मैले त कमल अधिकारी भन्ठानेको, अस्ति पनि झुक्किरहेको थिएँ। त्यहाँ गएँ, भएको के हो भने हामी एउटा कार्यक्रममा व्यस्त थियौँ, पटक पटक यति पटक फोन आयो कि मेरो त त्यो थोरै चार्ज थियो, ट्याउँ ट्याउँ कराइरहेको थियो मोबाइल। हजुरलाई जाडो भयो होला मेरो पछ्यौरी लिस्यो। मलाई चित्तै नबुझेको हुनाले जान्न भ्याइँदैन, सहरमा कहाँ कहाँ सुटिङ छ, कहाँ कहाँ के भइरहेको छ, पुण्य गौतम 484 हेर्न सक्ने त्यो मलाई बाल्यकालमा बनझाँक्रीले लगेको छ र म दिव्य दृष्टि लिएर आएको रिठे झाँक्री हुँ र मेरो आँखको छम्मा पैसा सैसा चट, पैसा सैसा चट। उहाँ मेरो स्वागत सम्मानमा छमछमी नाच्नु भएको छ। कति एक हिसाबले भन्नुपर्दा माओली आएको भान्जो जस्तो स्वागत सत्कार गरिएको छ मलाई। उहाँहरूले बोलाउनु भयो, साक्षी चार्ली च्याप्लिन हुनुहुन्छ, नेपाली चार्ली च्याप्लिन। त्यो दिन केही मिडियाकर्मी साथीहरू पनि जानुभएको छ।
पुण्यजी यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, हृदय खोलेर म पुण्य गौतमको तर्फबाट नमस्कार अभिवादन।
आज हामी पछ्यौरी लिस्यो गीत र सचिन परियारको विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ, होइन?
हुन्छ हुन्छ, ओके, एकदम।
तयार हुनुहुन्छ? म सुरुमै भन्छु, तपाईँ नबोलाइकन जानुभयो अरे तपाईँ त्यो गीतको त्यो भिडियोको एकजना कलाकार हुनुहुन्छ, होइन त?
श्री स्वस्थानी व्रत कथाको त्यो कपिल ब्राह्मण म होइन जो गोमा ब्राह्मणीको भोजमा नबोलाइकन पटपटी घुम्न गयो। म बक्कैदा बोलाएर निम्ता गरेर तपाईँ स्पेसल गेस्ट हुनुपर्छ भन्ने उहाँहरूको आग्रहलाई स्वीकारेर त्यो स्वीकार्न पनि भ्याउँथे कि भ्याउँदिनँ थिएँ। सहरमा कति कार्यक्रम हुन्छ, आज पनि दुईवटा प्रोग्राम मैले समय अभावले मिस गरेँ। कतिपय कार्यक्रम मलाई चित्तै नबुझेको हुनाले जान्न भ्याइँदैन। सहरमा कहाँ कहाँ सुटिङ छ, कहाँ कहाँ के भइरहेको छ, पुण्य गौतम 484 हेर्न सक्ने त्यो मलाई बाल्यकालमा बनझाँक्रीले लगेको छ र म दिव्य दृष्टि लिएर आएको रिठे झाँक्री हुँ र नास्त्रेदमस जस्तो जादुको छडी घुमाउन सक्छु र त्यस कारणले गर्दाखेरि म पिसी सरकार पनि होइन। उहाँहरूले बोलाउनु भयो, साक्षी चार्ली च्याप्लिन हुनुहुन्छ, नेपाली चार्ली च्याप्लिन। त्यो दिन केही मिडियाकर्मी साथीहरू पनि जानुभएको छ। हेलो पुन्टे लगायतका, रातो पर्दा, नयाँ शैली लगायतका मिडियाकर्मी साथीहरूले खिचेर पनि ल्याउनु भएको छ। र त्यो फुटेजमा कमल अधिकारी भाइले, सरी विमल अधिकारी भाइले के के भन्नुभएको छ, उहाँ मेरो स्वागत सम्मानमा छमछमी नाच्नु भएको छ। कति एक हिसाबले भन्नुपर्दा माओली आएको भान्जो जस्तो स्वागत सत्कार गरिएको छ मलाई, झन्डै रेड कार्पेट ओछ्याइएको छ।
तर तपाईँलाई त बोलाइएन भन्ने छ नि त त्यहाँ त।
मान्नुहोस् न एकछिनको लागि उहाँले भोलि रविन लामिछाने जो त्यो गीतको गायक हुनुहुन्छ, उहाँ पनि अस्ति करोड क्लबमा प्रवेश गरेको सेलिब्रेसनमा आउनु भएन। ए होइन, हामीले रविनजीलाई पनि बोलाएका छैनौँ भनिदिन सक्नुहुन्छ। हुँदा हुँदा उहाँले अञ्जली बहिनीलाई पनि बोलाएको थिएन, उहाँ प्रमुख मोडलको रूपमा आइदिनु भयो भन्न सक्नुहुन्छ। त्यसकारण भन्नेको मुख थुन्न सकिँदैन। खबरदार होसियार म भन्न चाहन्छु, सचिन परियार जस्तो एउटा अत्यन्तै प्रतिभा बोकेको विलक्षण।
ठिक छ, म त्यहाँ आउनेछु।
हजुर,
गीत पछ्यौरी लिस्यो धेरै रुचाइयो, धेरै हेरियो पनि। अलिकति त्यो गीत सुनौँ तपाईँकै मुखबाट।
होइन, अब म गीत गाउन सर्वाधिक कमजोर मानिसलाई गीत गाइदिए भनेपछि त्यो चाहिँ एक हिसाबले भन्नुपर्दा सेन्ट्रल जेलमा थुनिएको भन्दा बढी पीडा हुन्छ। तैपनि म यसो गुनगुनाउने कोसिस गर्छु।
ल हुन्छ, छोटो सुन्नेछौँ हामी।
हजुरलाई जाडो भयो होला मेरो पछ्यौरी लिस्यो, यही छ गीत होइन?
तपाईँको त्यहाँ चाहिँ भूमिका पाठ के थियो? मैले त हेरेको छु तर धेरै दर्शकहरूले हेर्नु भएको छैन होला, के थियो तपाईँको भूमिका भन्नुहोस्।
हजुर, यस्तो स्पेसल गेस्ट भनेको सम्पूर्ण सिनमा देखिँदैन, झल्याक झुलुक हो, तपाईँलाई थाहा छ। मैले यो गीतको बारेमा आफ्नो प्रतिक्रिया त्यहाँ व्यक्त गरेको छु र उहाँहरूले सायद धेरै त्यस्ता कम्प्लिमेन्टहरू पाउनुभयो, जस्तो कि मेरो एक्सको छम्मा हा हा हा, पैसा सैसा चट, पैसा सैसा चट, टिकी ट्यास ट्यास, यो चाहिँ मैले थपिदिएको। त्यो प्रतिक्रिया व्यक्त गरेको हुनाले 4 लाख भ्युजमा कतै अड्किएको त्यो गीतले अहिले झन्डै 1 करोड भ्युजको सलामी खाइसकेको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने त्यसको श्रेय मलाई धन्यवाद दिन्छु। सृजना हाउडी माया भनेर चिनिने उहाँ गायिकाले मलाई त्यसको श्रेय दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अब सङ्कीर्ण भएर पुण्य गौतम, अब कमेन्टमा हेर्नु न, पछ्यौरी लिसियोको तल कमेन्ट छ, म त कमेन्ट प्रायः हेर्दिनँ, मलाई मेरो साथी चार्लीजीले देखाउनु भयो, नरनाथजीले पनि भन्नुभएको थियो, त्यो कमेन्टमा प्राय हामी त पुण्य गौतम दाईको कारण अनि त्यसपछि रविनजीको कारण, समीक्षाको कारण हेर्न आएको भनेर बढी लेखिसकेपछि सायद उहाँलाई भाइरल हुने हुटुटी थियो, उहाँ भत्ती उहाँको छाती पोल्यो।
होइन, ठ्याक्कै त्यसमा चाहिँ तपाईँको भूमिका चाहिँ के थियो त्यो मात्रै भनिदिनु न एकचोटि।
होइन, मेरो भूमिका अरू केही थिएन, विशेष अतिथिको भूमिका भनेको हिरोको पालो पछि आउँछ भन्छन्।
के डायलग थियो त्यो भनिदिनु नि त, मैले त हेरेको छु, अब दर्शकले हेर्नु भएको छैन नि त।
होइन, मैले यसै भनेको छु, यता पछ्यौरी लिस्यो उता गलबन्दी लिस्यो, मसँग त सिर्फ एउटा कोट छ, पुण्य गौतमको यही कोट लिस्यो भन्ने खालको छ। र त्यस्तो खालको अलिकति एउटा इनर्जेटिक टाइपको गीत सुपर हिट होस् भन्ने हिसाबले मैले भनेको। तर भाग्य र संयोगको कुरा भन्नुपर्छ, त्यो गीतले अहिलेको हिसाबले त अस्ति सेलिब्रेसन गर्दा 10 मिलियन यानि कि 1 करोड भ्युज खाएर करोड क्लबमा त्यो छमछमी नाचिरहेको छ। अब 11 मिलियन यानि कि 1 करोड 10 लाख भ्युज अहिलेसम्म लिइसकेको छ। मलाई लाग्छ यदि विमलजीले बिचमा गडबडी नगरेको भए, म गडबडी नै भन्छु त्यसलाई, उहाँले सचिन बाबुको अपमान नगरेको भए, मेरो हुर्मत नलिएको भए सायद
तर एक किसिमले त सङ्गीत बुझेका सङ्गीतकारहरूले त ठिक पनि भन्नुभएको छ नि।
यो 3 मिलियनसम्म 4 मिलियनसम्म सलामी खाने, 5 मिलियनसम्म जाने, किनभने तपाईँलाई थाहा छ विश्वभरि नेपाली भाषीहरू 5 करोड हुनुहुन्छ, गैर नेपाली भाषीले पनि हेर्नुहुन्छ। युट्युब अथवा सामाजिक सञ्जालको प्रभावमा अहिले 3.5-4 करोड मानिसहरू होलान् नेपाली भाषीहरू। त्यसकारण उहाँहरू सबैले आशा भरोसा विश्वास गरेको, मुटुको ढुकढुकीमा गुन्जिरहेको यो बहुत राम्रो गीत, एकदम राम्रो गीत। तर विमल बाबु तपाईँलाई के भयो? मैले त उहाँलाई पहिला चिनेको पनि थिइनँ, मैले त कमल अधिकारी भन्ठानेको, अस्ति पनि झुक्किरहेको थिएँ। त्यहाँ गएँ, भएको के हो भने हामी एउटा कार्यक्रममा व्यस्त थियौँ, पटक पटक यति पटक फोन आयो कि मेरो त त्यो थोरै चार्ज थियो, ट्याउँ ट्याउँ कराइरहेको थियो मोबाइल, सट्टै अफ भयो उहाँहरूकै फोनको कारण। पछि मैले फोन इन्टरटेन पनि गर्न पाइनँ, फेरि चार्लीजीलाई फोन गरेर ल आइदिनु पर्यो आइदिनु पर्यो भनिरहनु भयो। नरनाथजी पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँ जान भ्याउनु भएन, उहाँलाई पनि हामीले भनेका थियौँ, हामी होइन भक्तपुरमा थियौँ त्यो दिन। अनि अनलाइन टेलिभिजन लगायतका मिडियाकर्मी साथीहरूसहित हामी गयौँ। त्यो चिसो धर्मस्थलीको त्यो चिसो रातको आज पनि मलाई सम्झना छ, न्यानो न्यानो स्वागत गर्नुभयो, चिसो चिसो मौसममा तातो तातो चियाले पनि सम्मान गर्नुभयो। उहाँहरूले हामीलाई अभिनन्दन शैलीमा कति मिठो बोल्नुभएको छ, मेरो सम्मानमा गीत गाउनुभएको छ। त्यस कारणले गर्दाखेरि कि त विमल बाबुले भन्नु पर्यो उहाँलाई अल्जाइमर्स छ, सर्ट टर्म मेमोरी छ, तत्काल उहाँले पुरानो कुरा भुल्नुहुन्छ। तपाईँलाई थाहा छ नि, अमेरिकी पूर्व राष्ट्रपति बुढो बुस, जर्ज बुसले एक ताका बीबीसीको पत्रकार गएर once upon a time you are the president for our country भन्दाखेरि ओ रियली भनेर भन्थे अरे कि आफू अमेरिकी राष्ट्रपति भएकै भुलेछन्, स्मृति नै गुमाए के, स्मृति दंश भन्छ त्यसलाई, हामी त्यसलाई अल्जाइमर्स भन्छौँ। कि त विमल बाबुलाई अल्जाइमर्स भएको हुनु पर्यो, पुरानो स्मृति भुल्ने होइन भने म स्पष्ट रूपमा भन्न चाहन्छु, मैले उहाँलाई कुनै लान्छित गरेको छैन। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात छुरीफुरी गर्छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ।
तर उहाँले त गीत सङ्गीतको ज्ञान चाहिँ हुनुपर्छ, हुनु जरुरी छ भन्नुभयो नि त, गलत हुनुहुन्छ र उहाँ?
ए बाबा, विशेष अतिथिको लागि म सिङ्गर होइन, म कलाकार होइन, केही होइन। कतिपयले कमेन्टमा व्यक्त गरिरहनु भएको छ विनाशकाले विपरीत बुद्धि जस्तो भयो उहाँको, अथवा सिद्धिने बेलामा कमिलाको प्वाख पलायो भनेर पनि भनिरहनु भएको छ। मैले त त्यसो भनेको छैन। म के भन्न चाहन्छु भने छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आउँदो रहेछ। अनि अर्को कुरा तपाईँलाई थाहा छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलको त्यो कविता पंक्ति पनि तपाईँलाई थाहा छ। कुनै समय धीरन शाक्य कुम उचाल्दै भन्थे, ह्यान्डसम त छन् धीरन शाक्य, कम ह्यान्डसम छैनन्, 6 फुट अग्लो छन्, दबङ छन्, ए उनको स्माइलमा लट्ठ पर्ने मान्छे अहिले पनि कति छन्।
Who is Rajesh Hamal I don't know भनेर कुम हल्लाएको हुनाले उहाँले त्यसको चर्को मोल अहिले पनि मिटर ब्याजमा बुझाइरहनु भएको छ। उहाँको लोकप्रियतामा कति क्षति पुग्यो, कति क्याजुअलिटी भयो मैले भनिरहनु पर्दैन। दीपक तिजौरी भन्ने एउटा अहिले टपोरी टाइपको अभिनय गर्ने एउटा कलाकारको नाम तपाईँले पक्कै सुन्नुभएको छ। कुनै समय मुम्बईमा सैफ अली खानलाई यता घचेडेर दीपक तिजौरी खोज्थे निर्माता। आज दीपक तिजौरी साउथ वा नेपाली फिल्म इन्डस्ट्रीले कलिउडले कुनै सानोतिनो हिरोकै भूमिकामा अफर गर्छ कि भनेर उनी नेपाली निर्माताको फोन कोरिरहेका छन्। त्यति मात्रै होइन, आशिकी वानको हिरो राहुल राय कुनै समय सलमान खानलाई समेत छायामा पारेको मैं दुनिया भुला देंगे भन्दै मान्छेहरू हिँड्थे त्यतिखेर। ती राहुल राय आज म भन्दैछु, ती राहुल राय आज कहाँ छन्?
तपाईँ विषयवस्तुभन्दा बाहिर जानु
गुगलले सर्च गरेर बल्ल बल्ल बताउन सक्छ, युट्युबमा पनि त्यति धेरै देखिँदैनन्। नेपाली फिल्म इन्डस्ट्रिजले बोलाउँछ कि भनेर प्रतीक्षा गरेका छन्। मैले भन्न खोजेको के भने विमल बाबु आज तपाईँ झालक झुलुक देखिनुभयो, तपाईँ अलिअलि आउनुभयो, तपाईँको यत्रो चोरीफोरी, तपाईँलाई यत्रो अहङ्कार, यत्रो मदले मातिनी, मैले अहिले उदाहरण दिएका पात्रहरू आज कहाँ छन्?
भनेपछि गीत सङ्गीतमा ज्ञानको आवश्यक छैन,
ज्ञानको आवश्यक छ।
तर उहाँले त गीत सङ्गीतमा ज्ञान चाहियो भन्नुभयो हो नि त उहाँले त।
सुन्नु न, बिचरा त्यो सचिन बाबु विलक्षण प्रतिभाको धनी हुनुहुन्छ। अनि के छ त नि हजुर, सन्चै छ नि हजुर भन्दै आउनुभएको छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, उहाँको आफ्नो विशेष खुबी छ, प्रतिभा छ। अनि त्यो बिचरो बच्चा बाबुले, बाबु र बाबु ओठ निचर्दा दुध आउँछ, त्यति प्रतिभाशाली हुनुहुन्छ। उहाँले राम्रो पढ्नुपर्छ, शिक्षा दीक्षा लिनुपर्छ, अगाडि बढ्नुपर्छ। अब 50,000 कि 45,000 पारिश्रमिक लिएको रे भत बत्ती पेट पोलेछ, जलेर ईर्ष्यावश कोइला खरानी भएको छ। एउटा शिल्पी समुदायको गरिबको छोरोले पारिश्रमिक लिने नहुने, आफू चाहिँ गाडी चढ्नुपर्ने, नयाँ नयाँ महल ठडाउनु पर्ने, अनि एउटा गरिबको छोराले, म त भन्छु भोलि सचिन बाबुलाई यदि राजेश हमाल, पल शाह वा अनमोल केसीको जति पारिश्रमिक दिइयो भने सबैभन्दा बढी खुसी म हुनेछु र चिया म खुवाउनेछु। त्यस कारणले मैले AP1 टेलिभिजनको त्यो सोमा पनि उहाँसँग सँगै प्रोग्राम पनि गरेको थिएँ जुनकुरीको लागि। र म के भन्छु भने अब सचिन बाबु गएपछि चाहिँ स्टुडियो बाख्राको खोर जस्तो भयो रे। के उहाँले त्योभन्दा अघिल्लो रात भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने त्यो प्रकाश ओझाको गीत सुनेर त्यसैको ह्याङओभरमा आउनुभएको थियो उहाँ। र अर्को कुरा पनि मैले तपाईँलाई भने, आज रविनजीहरू तपाईँले देखिहाल्नुभयो, समीक्षा अधिकारी त बलिन्द्र धारा आँसु चुहाएर मिडियामा आइसक्नु भएको छ र उहाँहरू के महसुस गरिरहनु भएको छ भने अजासु अर्थात् अति जान्ने सुन्ने विमल बाबुको कारण हामी डुब्ने भयौँ, डिसलाइकको वर्षा भइरहेको छ, गालीको बाण छुटेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भने विमल बाबु दिनहरू सधैँ उस्तै रहँदैनन्। अनि यहाँ बाल शोषणको पनि कुरा उठिरहेको छ। मैले उहाँहरूलाई भन्छु, बेबी बेबी ओ भन्ने गीत गाएर 13 वर्षमा संसारमा तहल्का मचाएका जस्टिन बिबरको क्यानाडामा अथवा अमेरिकामा अथवा होल ग्लोबल दुनियाँमा उहाँको बारेमा बाल शोषण भयो भनेर कसरी आवाज उठाए, त्यो त छैन नि त। त्यस कारणले गर्दाखेरि आज त्यही मेसोमा अनि कृष्ण कणेलमाथि प्रहार भएको छ, जो गरिबको लागि उहाँले धेरै काम गर्नुभएको छ, घाँस खोसिएका, बास छुटिएका रोगी दुखीहरूको लागि। अनि यो विमलजी, पहिला मैले कमलजी भन्ठानेको, विमलजीको चाहिँ यो के भाउतो हो, के चोरीफोरी हो, कति उत्पात चोरीफोरी गरेको, कति ठुलो ठानेको आफूलाई, र उहाँले कन्फेसन्स गर्नुपर्छ, कन्फेसन्स। म यही भन्न चाहन्छु। Any more question? हजुर,
तर मान्छे कलाकारहरू जसरी कलाकारिता हुनलाई ज्ञान चाहिँ चाहियो, तर ज्ञान बिना त जसरी भए पनि सचिन परियार त केही छिन अथवा केही दिनको मात्रै भाइरल होला, पछि त गुमगाम भएर जान्छ भन्ने छन् नि त।
यस्तो हो क्या। अब अहिले एकजना मुस्लिम गायक आउनुभएको छ, बडो राम्रो कलाकारितामा दिग्गज भएर अगाडि बढिरहनु भएको छ। उहाँ अत्यन्तै मिठो स्वरको धनी हुनुहुँदो रहेछ। आफ्नो प्रेमिकाले धोका दिएको हुनाले म गायक बनी भनेर पनि उहाँले भनिरहनु भएको छ। र उहाँलाई म धन्यवाद दिँदै के भन्छु भने कसैलाई पनि बेलुन बनाएर उडाउने काम नगरौँ। उहाँलाई अहिले राजु परियारभन्दा पनि धेरै माथि भनिदियो भने उहाँले गर्नुपर्ने थप मेहनत भुत्ते हुनसक्छ। राजु परियारकै जस्तो राम्रो स्वर भएको राम्रो गायक भनिदिउँ न। एकताका मलाई सामाजिक सञ्जालमा मदन भण्डारीभन्दा राम्रो भाषण गर्ने पुण्य गौतम भनेर लेख्नुभयो। मैले तत्काल उहाँहरूलाई फोन गरेर के भने जननेता कमरेड मदन भण्डारी भनेको नेपालको इतिहासमा भूतो न भविष्यन्ती उहाँ जतिको एकदमै उत्कृष्ट वक्ता हामी हुँदै होइनौँ, हामी उहाँको कुमकुमसम्म आउने योग्यता त राखौँला, तर न म न गगन थापा कसैले पनि मदन भण्डारीलाई च्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो चेन्ज गर्नुहोस् भनेपछि उहाँहरूले पछि मदन भण्डारीको झल्को दिने पुण्य गौतमको भाषण सुन्नुहोस् भन्ने टाइपले टाइटल हाल्नुभएछ। र म के भन्छु भने कुनै पनि विषयवस्तुलाई एक्जाजरेसन गर्नु हुँदैन, अतिशयोक्तिकरण गर्नु हुँदैन, अतिरञ्जित गर्नु हुँदैन। र विमल बाबुलाई यो के खालको भाउतो लाग्यो, के खालको हुटुटी चल्यो, उहाँले किन त्यस्तो बोलिदिनु भयो? अब उहाँलाई त अहङ्कार, के अहङ्कार। मैले सुने रविनजी टिकट काटेर भैरवाबाट ट्याक्क काठमाडौँ आउन खोजिरहनु भएको थियो, खुद गायकलाई समेत उहाँहरूले प्रतीक्षा गर्नु भएन। म त जानी जानी ढिलो पुग्दिएँ किनभने मेरो पोलिटिकल प्रोग्राम थियो। र यो अपमान असह्य छ। अर्को कुरा म भन्न चाहन्छु, विमल बाबु, त्यो दिन तपाईँले त्यो भिडियोमा हाम्रो स्तुतिको निम्ति खर्चिएको शब्द एकचोटि तपाईँले फेरि भिडियो हेर्नुहोस्। ती भिडियोहरू साक्षी छन्, नयाँ शैली लगायतका टेलिभिजनहरूमा तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आफ्ना कुराहरूप्रति जिम्मेवार हुनुहोस्। र मैले सम्माननीय प्रधानमन्त्रीज्यू वा श्रद्धेय हाम्रा अध्यक्ष कमरेड प्रचण्डको भाषा सापट लिएर भन्छु, विमल बाबु, 21औं शताब्दीमा योभन्दा ठुलो नाटक केही हुन सक्दैन। नाटकै हो यो, त नाटकै हो, नाटकै हो ल, यो नौटङ्की नै हो विमल बाबु, तपाईँको नौटङ्की नै हो। त्यसकारण यस्ता नाटक र नौटङ्की गरेर मान्छेको प्रतिष्ठामाथि हिलो छ्याप्ने कोसिस नगर्नु, पेलपाल जेलजाल ठेलठाल गर्ने कोसिस नगर्नु। अनि उहाँलाई भाइरलको प्रति एकदम ठुलो कुण्ठा रहेछ, हिंताबोध रहेछ, ईर्ष्या रहेछ। मैले यदि गलत छैन, मैले गलत बुझेको छैन भने, मैले पाएको सूचना गलत छैन भने उहाँ खुद भाइरल बन्न चाहनुहुन्छ, नसकिसकेपछि के गर्ने? कमेन्टमा जहाँ पनि पुण्य गौतमको नाम उल्लेख छ अथवा रबिनको नाम उल्लेख भइसकेपछि उहाँलाई त कोइला जस्तो हुनुभएछ। उहाँ जलेर रापमा एकदम म पो भाइरल हुनुपर्ने, म पो नायक भनेर उहाँले आफ्नो चुच्चो नाक मुछार्नु भएछ। उहाँलाई म एउटा कुरा सम्झाउँछु, तपाईँको दारीहरू फुल्दैछन्, दिनहरू सधैँ एकनास हुँदैनन्, सधैँ मोडल हुन सक्नुहुन्न। तपाईँमा के त्यस्तो विशेष प्रतिभा र खुबी छ जसको कारण तपाईँलाई युग युगसम्म सम्झिनु परोस्? उहाँको अहङ्कार हेर्नुहोस्, उहाँले त अब के भने भाइरल जतिको खुनखुत्रो उतारेपछि अर्को कुरो चाहिँ मलाई के लाग्छ भने, यदि उहाँले बठ्याइ गरेको हो, रणनीति अपनाएको हो भने, अब पछ्यौरी रिसियो, पहिला गलबन्दीवाला गीत थियो नि, प्रकाश सपुतले समुराईसँग छिनाझाप्टी गरिसकेपछि त्यो गीत मेगा भाइरल भयो। त्यसै गरी यता लुट्न सके लुट कान्छा पनि स्क्यान्डलमा गयो, पब्लिसिटी स्टन्टको लागि, गसिपको लागि, अनि त्यसपछि स्क्यान्डलको लागि यदि उहाँले जानी जानी पुण्य गौतमलाई उत्तेजित बनाउने, अनि पुण्य गौतमले वक्तव्यबाजी गर्छ, मिडियामा इन्टरभ्यू दिन्छ, त्यसपछि म त सुपरहिट भइहाल्छु भन्ने यदि उहाँको चाहना हो भने यो बठ्याइको निम्ति त मैले उहाँलाई के भन्छु भने प्रधानमन्त्रीज्यूले पनि सिक्नुपर्छ कोसँग, विमलसँग, बठ्याइ र धुर्त्याइ गर्न म यही भन्छु।
हस्, धन्यवाद।